जनार्दनलाई प्रचण्डको दनक। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी उपमहासचिव जनार्दन शर्मालाई आफूले पार्टीमा प्रशस्त सिगौरी खेल्न दिएको बताएका छन्। नेकपाका संस्थापक महासचिव पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले आफ्नो उदारतालाई कमजोरी नठान्न समेत चेतावनी दिए। मंगलबार उपमहासचिव शर्माले एक कार्यक्रममा बोल्दै माओवादीलाई नयाँ पुस्ताले नेतृत्व गर्ने वातावरण बनाउन लागेको भन्दै पार्टी पुनर्गठनको विकल्प नभएको बताएका थिए। उनले पार्टीमा निरङ्कुशता र व्यक्तिवादी हाबी भएको पनि भन्दै आएका छन्। बुधबार एक कार्यक्रममा बोल्दै माओवादी अध्यक्ष प्रचण्डले जनार्दनलाई जवाब फर्काएका छन्। प्रचण्डको जवाब थियो, धेरै पटक आलोचना गरेको सुन्छु, एक थरी मान्छेलाई छटपटी भएको छ, 36 वर्ष भइसक्यो छोड्दैन भन्छन्। प्रचण्ड बाहेक म यसो सोध्छु, राति सुत्ने बेला सोध्छु, एक मनले सोध्छु अब छाडिदिउँ कि के हो, बेकार हो भने जस्तो लाग्छ। फेरि एक मनले विचार गर्यो मैले छोड्यो भने झन् बर्बाद हुन्छ कि भन्ने डर लाग्छ। उनले भिन्न मतलाई दमन गर्ने आफ्नो कमजोरी नभएको भन्दै उदार हुनु कमजोरी भएको बताएका छन्। मलाई पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारबाही गरिन, बाबुराम, किरण, बादल अरू थुप्रै मैले कसैलाई पनि पार्टीबाट निकालेको छैन, तर कतिपयलाई ननिकालेकाले पनि के गर्ने बस्ने ठाउँ नै नदिएपछि भन्ने लाग्छ, त्यो पनि सत्य होइन, प्रचण्डले भनेका छन्। अहिले केही साथीहरूले सिगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। मैले प्रशस्त सिगौरी खेल्न दिएको छु, कति सिगौरी खेल्न मन छ खेल्नुहोस्। अस्ति 1.5 महिना परामर्श बैठक भन्दै सँगै लिएर हिँडे, त्यो भन्दा बढी के हो जनवाद, प्रचण्डले जनार्दनलाई सोधेका छन्।
त्यसकारण हामीले एकातिर यो निराशा बाँड्दै हिँड्ने, असन्तुष्टि बाँड्दै हिँड्ने या आत्मसमर्पण गर्दै हिँड्ने यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्ने अठोट आज कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा हामीले गर्नै पर्छ। हामीले त्यो अठोट गर्नै पर्छ। हामीले जनता र वर्गमा आशा जगाउने, एकताको भावना पैदा गर्ने, एकताको वातावरण पैदा गर्ने। कहिलेकाहीँ मैले आलोचना त सुन्ने गरेकै छु, कहिलेकाहीँ मैले यो पनि सुन्ने गरेकै छु कि नेपालको कम्युनिस्ट आन्दोलनमा सायद म त्यस्तो पात्र हुन पुगेँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको, 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपटी हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको, नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्छु यहाँ छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने हो माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा। अनि भ्रष्टाचारका विरुद्ध अभियानको रूपमा सुशासनका पक्षमा फेरि एउटा अभियान फेरि चल्यो। यो 36 वर्ष नेतृत्व लिएर कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, अरू कोही नेताले अवसर प्राप्त गरेको छ, यो सबैको नेतृत्व गर्ने, मलाई त त्यस्तो लाग्दैन। हामीले नेपालमा समाजवाद निर्माणको शक्ति आर्जन गर्नकै निम्ति वामपन्थी जति एक हौँ त भनेकै हो नि, भावनाले हुन्थ्यो भने त गरेको पनि हो नि। माधवजीहरू यहीँ हुनुहुन्छ, गरेको पनि हो, जनताले समर्थन गरेको पनि हो, तर टिकेन। कसको कारणले टिकेन त्यो पनि हामी सबैलाई थाहा छ। अहिले पनि फेरि एकताको झन्डा हामीले उठाइराखेका छौँ। साथीहरूले भन्नुहुन्छ म अलि बढी विचारलाई असहिष्णु भयो कि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म भन्छु मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ होला। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भनेर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद? त्यसकारण अब मैले सकेँ। कमरेड पुष्पलालप्रति सम्झिने भनेको अब दलाल पुँजीवादका र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष गर्न इमान्दार हुने, त्यसमा इमान्दार जतिले एउटै पार्टी बनाउन पहल सुरु गर्ने आजदेखि। अहिले माधवजीले नै भन्नुभएको छ आजदेखि सुरु गर्ने। अनि पार्टी एउटै हुन नसक्नेहरू संयुक्त मोर्चा गर्ने, दलाल नोकरशाही पुँजीवाद र बिचौलियाका विरुद्ध एउटा नयाँ सङ्घर्ष छेड्ने। मेरो विचारमा, अब यो मेरो विचारमा सबै सहमत हुनुपर्छ भन्ने छैन, मेरो विचारमा यही नै कमरेड पुष्पलालप्रति सच्चा श्रद्धा हुन्छ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। श्रेष्ठको 47औं स्मृति जयन्तीका अवसरमा आयोजित यो गोष्ठी अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा समाजवादी मोर्चाका समेत संयोजक कमरेड विप्लव सी, कार्यक्रममा उपस्थित नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, जसपा नेपाल लगायत सबै यहाँ उपस्थित राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू र यो कार्यक्रममा उपस्थित सबै कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म पनि कमरेड पुष्पलाल श्रेष्ठप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र मभन्दा पहिला बोल्ने वक्ता साथीहरूले धेरै कुरा कमरेड पुष्पलालको इतिहासका बारेमा, उहाँका क्रियाकलापहरूका बारेमा राखि नै सक्नु भएको छ। मैले फेरि तिनै कुरालाई दोहोऱ्याउनु पर्ने आवश्यकता ठानेको छैन। कमरेड पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव त हुनुहुन्थ्यो नै, उहाँ त्योभन्दा अगाडि बढेर नेपालको कम्युनिस्ट आन्दोलनको एउटा दार्शनिक, विचारक, चिन्तक, को रूपमा पनि आफ्नो भूमिका र योगदानलाई राम्रै स्थापित गर्नुभएको व्यक्तित्व हुनुहुन्छ कमरेड पुष्पलाल श्रेष्ठ। यहाँ अघि आए जस्तै नेपाली समाजको विकास कसरी भयो, नेपालमा मातृसत्तात्मक युग कस्तो थियो र त्यो कसरी अगाडि बढ्यो भन्ने कुराको पहिलो भौतिकवादी व्याख्या प्रस्तुत गर्ने अनुसन्धानकर्ता पनि कमरेड पुष्पलाल श्रेष्ठै हुनुहुन्थ्यो। कारण कम्युनिस्ट पार्टीको संस्थापकको रूपमा मात्रै होइन, उहाँको योगदान एउटा दार्शनिक चिन्तकका रूपमा, सामाजिक विज्ञानको अनुसन्धानकर्ताको रूपमा पनि प्रखर थियो। त्यसकारण कमरेड पुष्पलाल श्रेष्ठलाई सम्झिँदा हामीले एउटा संस्थापकको रूपमा मात्रै होइन, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा चिन्तकको रूपमा, मौलिक व्याख्याताको रूपमा, विश्लेषणकर्ताको रूपमा पनि हामी सम्मान गर्छौँ, स्मरण गर्छौँ। मैले अहिले दुई तिनवटा कुरामा अथवा चारवटा कुरामा मात्रै केही कुरा कमरेड पुष्पलालको सन्दर्भ राखेर बिदा हुन चाहन्छु। कमरेड पुष्पलाल आफ्नो समकालीन विश्व परिस्थितिको विश्लेषण, नेपाली समाजको विश्लेषणको आधारमा सही विचार र राजनीतिक कार्यदिशाको एउटा खाका उहाँले कोर्नुभयो पार्टी स्थापनाको बेलादेखि नै, र आफूले त्यो निकालेको निष्कर्षप्रति उहाँ दृढ नै रहनुभयो। जसरी पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा राख्नुभयो, तर उहाँले त्यो विचार र राजनीतिक कार्यदिशा प्रस्तुत गर्दै गर्दा कम्युनिस्ट पार्टीभित्र उहाँका विरुद्ध अनेक खालका षड्यन्त्र भए भन्ने कुरा पनि यहाँ आयो। उहाँको विरोध भयो, महाधिवेशनबाट उहाँको विचार पारित भए पनि उहाँको नेतृत्व स्थापित हुन दिइएन आदि इत्यादि। र तेस्रो महाधिवेशनमा गएपछि पार्टी विभाजन भयो र फेरि त्यही विचार र राजनीतिक कार्यदिशाकै आधारमा कमरेड पुष्पलाल श्रेष्ठले पार्टी पुनर्गठनको प्रयास गर्नुभयो। त्यही विचार र राजनीतिक कार्यदिशाकै आधारमा कम्युनिस्ट आन्दोलनको एकताको प्रयास अगाडि बढाइ नै राख्नुभयो। यस अर्थमा आज कमरेड पुष्पलाललाई हामीले सम्मान गर्दै गर्दा, उहाँप्रति श्रद्धा व्यक्त गर्दै गर्दा हामी सबैले बुझ्नुपर्ने कुरा फेरि पनि विचार र राजनीतिक कार्यदिशालाई केन्द्रबिन्दुमा राखेर कम्युनिस्ट आन्दोलनको एकीकरण र ध्रुवीकरणका निम्ति प्रयास गर्नु, निरन्तर जोड लगाउनु नै कमरेड पुष्पलाल प्रतिको सच्चा श्रद्धा हुन्छ भनेर म भन्न चाहन्छु। र यहाँ उपस्थित भएका या नभएका पनि सबै पार्टी र नेता साथीहरूलाई अहिलेको अवस्थामा सही विचार केलाई भन्ने भन्ने बारेमा केही कुरा भनेर म त्यो अपिल पनि सबैलाई गर्न चाहन्छु। अहिले नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य समस्या के हो? किनकि कमरेड पुष्पलालले जनवादी क्रान्तिको लाइन विकसित गर्दै गर्दा या त्यसको निम्ति सशस्त्र सङ्घर्षको अनिवार्यता, त्यो पनि अघि यहाँ भनिए जस्तै दीर्घकालीन जनयुद्धको अनिवार्यताको कुरा गर्दै गर्दा उहाँले मुख्य दुश्मन को हो र मुख्य दुश्मनका विरुद्ध अरू सबै शक्तिहरूसँग संयुक्त मोर्चाको कार्य दिशा या संयुक्त मोर्चाको रणनीति पनि कमरेड पुष्पलालको एउटा ठुलो योगदान भित्रै पर्दछ। र उहाँले त्यति बेला भन्नुहुन्थ्यो, अहिलेको मुख्य हाम्रो सङ्घर्षको निशाना भनेको निरङ्कुश राजतन्त्र नै हो, सामन्तवाद नै हो। सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध मिल्न सक्ने जति सबैलाई मिलाएर सङ्घर्ष गर्नुपर्ने आवश्यकतामा उहाँले निरन्तर जोड दिनुभयो। त्यहाँबाट उहाँ कहिल्यै पनि दायाँ बायाँ गर्नु भएन। यद्यपि उहाँको जीवनकालमा त्यस खालको मोर्चा बनेर निरङ्कुश तन्त्रका विरुद्ध ठुलो आन्दोलन त बन्न सकेन, तर सैद्धान्तिक र रणनैतिक ढङ्गले कमरेड पुष्पलालले मुख्य दुश्मन किटानी गरेर त्यो सामन्तवाद नै हो र त्यसको राजनीतिक प्रतिनिधि निरङ्कुश राजतन्त्र नै हो। त्यसकारण त्यसका विरुद्ध मिल्न सक्ने सबै शक्तिहरूलाई मिलाएर जानु नै अहिलेको सही रणनीति हो भन्नेमा अडी नै राख्नुभयो। आज जति बेला हामी कमरेड पुष्पलाललाई सम्मान गर्दैछौँ, उहाँबाट सिक्ने कुरा गर्दैछौँ भने हामी अहिले हामीले किटान गर्न सक्ने, किटान गर्नुपर्ने हाम्रो मुख्य सङ्घर्षको निशाना को हो, त्यसमा स्पष्टता हासिल गर्ने र त्यसैको आधारमा बृहत्तर संयुक्त मोर्चा निर्माण गर्ने कुरा पनि मेरो विचारमा कमरेड पुष्पलालप्रति सम्मानको एउटा अभिव्यक्ति हुन सक्दछ। र मलाई लाग्छ हामी धेरैजसो आफूलाई कम्युनिस्ट भन्ने जति हामी आजको हाम्रो सङ्घर्षको निशाना दलाल नोकरशाही पुँजीवाद हो भन्ने कुरामा मोटामोटी एकै ठाउँमा भएको देखिन्छ। सामन्तवादका अवशेष प्लस दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद र तिनैको बीचमा खेल्ने बिचौलियाहरू नै अहिले नेपाली क्रान्तिको मुख्य तारो हो भन्ने कुरामा पनि सैद्धान्तिक रूपमा त्यति धेरै विमति भएको देखिँदैन। दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष केन्द्रित गर्नुपर्दछ। आज यदि कसैले दलाल पुँजीवादप्रति नरम, कम्युनिस्ट आन्दोलनप्रति गरम, नोकरशाही पुँजीवादप्रति नरम र त्यसका विरुद्ध सङ्घर्ष गर्ने शक्तिप्रति गरम भयो भने बुझ्नुपर्छ दालमा केही कालो छ। हामी सबैले बुझ्नै पर्छ। दलाल पुँजीवादको कुरा गर्ने थुप्रै बौद्धिक व्यक्तित्वहरू आज यही विषयमा सबभन्दा बढी भ्रमित, दलाल पुँजीवादसँग समर्पण गर्ने प्रवृत्तिलाई किटान गर्नु, त्यसका विरुद्ध वैचारिक, राजनैतिक, सांस्कृतिक, साङ्गठनिक हरेक दृष्टिकोणले सङ्घर्ष गर्ने कुरालाई प्राथमिकता दिनुको सट्टा थाहा पाई पाई पनि त्यस्ता तत्त्वहरूप्रति हामीले उदारता अपनायौँ भने हामीले दलाल पुँजीवाद मुख्य निशाना हो भन्नुको कुनै अर्थ र माने रहने छैन। कारण मैले कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा आजको दिनमा हामी कम्युनिस्ट भन्नेहरूले कम्तीमा पनि सैद्धान्तिक रूपले र राजनैतिक र व्यवहारिक रूपमा पनि दलाल नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष हो भने दलाल नोकरशाही पुँजीवादका विरुद्ध खडा हुने सबैको बीचमा मोर्चा, एकता, ध्रुवीकरणको निम्ति हामी सबैले पहल गर्नुपर्दछ। यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु, कोही भ्रमित हुन जरुरी छैन के साँच्चै हामी दलाल पुँजीवादका विरुद्ध, नोकरशाही पुँजीवादका विरुद्ध इमान्दारिता साथ विश्लेषण गरेको हो भने हामी त्यसमा एकताबद्ध गर्ने आधार खोज्न सक्छौँ, निर्माण गर्न सक्छौँ, एउटा बलियो शक्ति बनाउन सक्दछौँ। त्यसकारण कमरेड पुष्पलालप्रति सम्मान गर्दै गर्दा म सबै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यसैको आधारमा हामीले आफ्नो एकतालाई पनि अगाडि बढाउने र यसैको आधारमा बृहत्तर संयुक्त मोर्चा निर्माणको निम्ति पनि पहल कदमी गर्ने गर्यो भने मात्रै कमरेड पुष्पलाललाई हामीले साँचो अर्थमा सम्मान गरेको ठहर्छ भनेर भन्न चाहन्छु। तेस्रो कुरा, अहिले नेपाली कम्युनिस्ट आन्दोलनको नेताहरूमध्ये कमरेड पुष्पलाल नै त्यस्तो व्यक्तित्वको रूपमा हामी सबैले स्वीकार गर्न।